सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, आज हामीले सूचना केन्द्र युट्युब च्यानलमा निकै अनौठो खबर लिएर आएका छौँ। श्रीमतीको कपाल कोरिदिएको भिडियोलाई अनैतिक भिडियो भन्दै पुलिसले दुवैजनालाई पक्राउ गरेको खबर आज हाम्रो बीचमा छ। खबर सुन्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको एक जोडीको भिडियोलाई अनैतिक भिडियो भन्दै पुलिसले दुवैजनालाई पक्राउ गरेको छ। भिडियोमा श्रीमानले श्रीमतीको कपाल कोरिदिएका छन्। उनीहरूलाई प्रहरीले पक्राउ गरेर पुलिस थानामा लगी अनुसन्धान सुरु गरेको छ। अनैतिक भिडियोको आरोपमा दम्पतिलाई पक्राउ गरेको यो घटना नेपालको भने होइन, कुवेतको हो। डेली मेलको रिपोर्ट अनुसार यी श्रीमान देशका अल्पसंख्यक समुदाय बिदुनका अनु जसलाई देशको नागरिक समेत मानिँदैन। भिडियो सार्वजनिक भएपछि पुलिसले यी दम्पतिको घरमै गएर उनीहरूलाई पक्राउ गरेको हो। रिपोर्टका अनुसार रिपोर्टमा महिलाले केही अश्लील कमेन्ट गरेको देखिएको दावी गरिएको छ। पुलिसले 21 जनवरीमा दम्पतिलाई गिरफ्तार गरेको हो। पुलिसले उनीहरू विरुद्ध देशको कडा शिष्टाचार कानुनको उल्लङ्घन गरेको आरोप लगाएको छ र सोही आरोपमा अनुसन्धान अगाडि बढाएको पनि जानकारी दिएको छ। कुवेतको एक अखबार अल कवासका अनुसार यो भिडियोमा केही युजरले आपत्तिजनक कमेन्ट पनि गरेका छन्। कुवेतमा बिदुन समुदायका करिब 1 लाख नागरिक बसोबास गर्छन्, जसलाई सरकारले हालसम्म नागरिकता दिन चाहिरहेको छैन। कुवेत सरकार बिदुन समुदायलाई अवैध निवासी मान्छ र उनीहरूलाई स्वास्थ्य, शिक्षा तथा आधारभूत सुविधाहरू पनि दिएको छैन। उनीहरूले यसकारण पनि उनीहरूका खबरहरू चर्चाको शिखरमा रहिरहन्छन्। पछिल्लो समय नेपालमा विभिन्न काण्डका नामले भाइरल भइरहेका खबरहरू बाहिरिएका बेला कुवेतमा भने यस्तो अनौठो खबर सनसनीपूर्ण भइरहेको छ। यो खबर कुवेत हुँदै विश्वभर पनि फैलिएको छ। विश्वभरका नागरिकहरूले यो खबरलाई निकै चासोका साथ हेरिरहेका छन्। हामीले पनि यो खबर तपाईहरु सामु प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।